सिद्धार्थ छेत्री, तपाईहरुलाई जानकारी गरौँ, अहिले सोसियल मिडियामा एउटा गीत धेरै भाइरल छ, रङ्गुको बाटो भन्ने गीत छ, धेरै भाइरल छ।
रङ्गुको बाटो।
अलिकति गाउँ त पहिला।
रङ्गुको बाटोलाई लागेछ सराप, आजकल चक्का गोडाउनु नि भाछ धराप। रङ्गुको बाटोको हालत खराब, कोही बाटो त्यस्तो हो कि नेताको नियत खराब।
किन यो गीत किन बनाउनु पर्यो?
यो चाहिँ अब आजभन्दा हामी चाहिँ 2007देखि नै एउटा स्टुडेन्ट मोर्चा निकालेर हामी स्टुडेन्ट सानै हुँदाखेरिदेखि नै आन्दोलन गरेको हो।
कुन चाहिँ पार्टीको?
हाम्रो बाजे बोजूले नै गरेको। त्यति बेला गोजमुमो थियो, विमल गुरुङ। डल्लै पाहाडले अब साथ दिएकै हो। मान्छेको अब जनताको भिजन त्यही थियो, गोर्खाल्यान्ड होस् भनेर। तर गोर्खाल्यान्ड हुनुपर्छ भन्ने पनि जरुरी छैन। गोर्खाल्यान्ड भएर पनि बाटोहरू त्यस्तो भयो, मजदुरहरूलाई हेपाइ भएर माथिको मान्छेले चाहिँ अब आफ्नो सत्तामा चेयरमा, गोर्खाल्यान्डको चेयरमा बसेर नि यस्तै चलिरह्यो भने त गोर्खाल्यान्ड भएको र नभएको फाइदा छैन। अब एउटा रोड त राम्रोसँगले बनाउनु सक्दैन भने उनीहरूले झन् त्यो गोर्खाल्यान्डलाई त कसरी सम्हाल्छ होला। अन्त अब हामी नि सानैदेखिको त्यही बाटो हेरेको, त्यही अब हाम्रो बाजे बोजू बाउ आमाले नि ए बाटो चाहिँ कहिले नबनिने रहेछ भन्ने कुरा गर्थ्यो। अन्त म एउटा अब आजभन्दा 5-6 वर्ष अगाडिदेखि नै यो ऱ्यापको फिल्डमा अब सुन्थेँ पहिला, त्यहाँ सुन्दा सुन्दा मैले पनि गर्नु सक्ने रहेछु भन्ने भयो। अन्त ट्राई गर्दा गर्दा अब के गरौँ, के कन्टेन्ट निकालौँ, एउटा स्टोरी हुनुपर्छ भन्ने सोच्दा सोच्दा चाहिँ मलाई यो रङ्गुको बाटोको हालत चाहिँ एकदमै गम्भीरै लागेर चाहिँ मैले लेखेँ। अब लेख्नु कर लाग्यो मलाई एज अ युथ, किनभने अहिले अब हाम्रो पार्टीको अजय एडवर्ड जो हुनुहुन्छ उहाँले पनि अब एउटा लिडर भएर चाहिँ युवाहरूलाई दिनुपर्छ चान्स, युवाहरूले कुछ गर्नुपर्छ भन्दा चाहिँ म पनि एउटा युवा भएर चाहिँ मैले जुन चाहिँ थ्रुबाट मैले दिनु सक्थेँ जनतालाई, मेरोबाट नै एउटा त्यो म्यासेज हो नि त, एउटा दिनु सक्थेँ। र यो ऱ्यापको थ्रुबाट, शब्दको थ्रुबाट चाहिँ एउटा एज अ अन्डरग्राउन्ड आर्टिस्ट मैले दिनु कर लाग्यो क्या।
अनि बाटो नै चाहिँ किन? कन्टेन्ट त थुप्रो हुन सक्थ्यो, ऱ्यापरहरूको त होइन जीवनसँग जोडिएको, समाजसँग जोडिएको कुराहरू हुन्छ, यो बाटो नै किन?
अब हजुर मायाको के छ हजुर, होइन अरू पनि मैले थुप्रै लेखेको छु। त्यो होइन कि मैले खालि यस्तो यो अब जनतालाई जगाउने, एउटा नेतालाई अब नराम्रो गर्दाखेरि रङ हो भन्ने मात्रै छैन, अरू थुप्रै छ अब लेखेको। जस्तै हाम्रो मजदुरहरूको, मैले मजदुरको पीडा, मजदुरको गुनासो, पीडित मजदुरको गुनासो भन्ने लेखेको चाहिँ छु।
अलिकति गाउँ त
हाम्रो यो पीडित मजदुरको गुनासो, मजदुरहरू चाहिँ सबै भोट हाल्ने भाँडा भयो, मजदुरहरूलाई खट्नु निकै नै साह्रो छ, तर नेतालाई जस्टिस दिलाउनु एकदमै साह्रो भयो भन्ने।
भन्ने छ। अच्छा, यो चुनावको मौका पारेर बाटोकै ऱ्याप बनाउँदा कुनै न कुनै एउटा पोलिटिकल पार्टीले यसको फाइदा उठाउँछ भन्ने थाहा छैन?
हजुर होइन, मैले त त्यो हिसाबले गरेको त छुइनँ। मैले यो इलेक्सन स्टार्ट नभई बनाएको प्रोजेक्ट एउटा लेखेको थिएँ, मैले त्यतिकै प्र्याक्टिसमा थिएँ म। अन्त एउटा हाम्रो गरिबासको दा र यहाँ हाम्रो सन्दीप दाहरू चाहिँ उनीहरूले चाहिँ मलाई इन्करेज गर्ने, एज अ युथ सपोर्ट गर्ने भएर चाहिँ रेकर्ड गर्ने प्लान भइरहेको थियो। र त्यो दाले त्यति बेलै भ्याउनु भएर रेकर्ड गरेर मैले सोसियल मिडियामा पहिला पनि हालेकै हो, पहिलाको गीतहरू चलेन, तर यो गीत चाहिँ अब मान्छेलाई पनि यो टाइममा मैले तर एज अ अब पोलिटिकल्ली गरेको होइन, म चाहिँ एउटा अब आर्टिस्ट भएर एउटा मैले म्यासेज दिनु मात्रै चाहेको थिएँ।
एउटा आर्टिस्टले
अब यस्तै टाइममा परेर एटलिस्ट मान्छेको नजरमा पऱ्यो, म चाहिँ त्यसमै खुसी छु। तर एज अ पोलिटिसियन अब कसैले युज गर्दैछ भने चाहिँ नगरिदिनु होला त्यसरी युज, होइन, यो चाहिँ जनताको लागि हो। मैले चाहिँ अब एज अ एउटा युथ, एज अ स्टुडेन्ट भएर मैले के गर्नु सक्छु भनेर चाहिँ अब, किनभने अमेरिका जस्तो जग्गामा पहिला काले पार्टीहरू अब हप्सी भन्छ, बेङ्गोली ए काले पार्टीहरूले चाहिँ अब अमेरिकाको त्यो गोरेहरूले चाहिँ उनीहरूलाई पुरा हेपेर राख्ने, त्यो टाइममा चाहिँ केही अप्सन जति लडाइँ खेल्दै आन्दोलन गर्दा पनि केही अप्सन नभएर चाहिँ ऱ्यापर यो ऱ्याप सङको थ्रुबाट चाहिँ उनीहरूले जस्टिस पाएको थियो र हामीले पनि रेभोल्युसन गरेको थियो।
रेभोल्युसन गरेको थियो।
र पनि त्यस्तै पाराले चाहिँ बा हामीले पनि गर्नु सक्छौँ कि बा मेरो शब्दले कसैलाई इम्प्याक्ट पर्छ कि भन्ने पाराले चाहिँ म गर्दै आइरहेको छु। अब यो ऱ्यापको फिल्डमा त अरू गीतहरू पनि थुप्रै हुन्छ, कसै अब युथलाई मनपर्ने, कसै पार्टी हुन्छ, कसै अब के त्यसको बारेमा हुन्छ। तर म चाहिँ एउटा क्रान्तिकारी भएर, क्रान्तिकारी ऱ्यापर भएर अगाडि बढ्ने चाहिँ मेरो एउटा सपना छ।
भाइ रङ्गुकै भयो बाटो, त्यो बाटो जुन बाटोको माथि गीत छ त्यो बाटोमा त रात दिन हिँडेकै होला।
हजुर हिँडेकै हो, हजुर हिँड्ने।
त्यो बाटो त्यस्तो दुर्गति हुनुमा, बाटोको त्यो दुर्गति हुनुमा को दायी हो भन्ने लाग्छ?
म चाहिँ भन्छु अब एउटा टाइम यस्तो थियो, त्यो टाइममा रोड आउनु साह्रो थियो। कति हाम्रो बाजे बोजूले भन्थ्यो यो चाहिँ एक खेपै बनेको बाटो, तर एटलिस्ट राम्रै बनाएको थिएछ, निकै वर्ष टिक्यो। तर आउनु थाल्यो अब नेताहरू माथि माथि पुग्नु थाल्यो हाम्रो जग्गाको, अन्त बाटो नै आउनु थाल्यो। एउटा टाइम यस्तो भयो कि बाटो घरिघरि ल्याउनु सक्नु थाल्यो। तर उनीहरूले त्यो 10 खेप बाटो बनाउनु भन्दा चाहिँ बरु एक खेपै बरु उनीहरूले 1 करोड पाउँदैछ भने 10 लाख राख, 90 लाखको काम गऱ्यो भने त 90 लाखको काम त राम्रो हुन्छ नि त, क्वालिटी हुन्छ नि त। किनभने उनीहरूले पनि देखेको होला हाइवेहरू कस्तो कस्तो बनिँदैछ। अब पैसा भनेको त आज कमायो भोलि सक्ने हो, तर एउटा नाम भनेको त यो मान्छेले गरेको भनेर अमर रहनु सक्छ नि त। त्यस्तो पनि कन्सेप्ट हुनु पऱ्यो नि त मान्छेकोमा। अब पोलिटिक्स चाहिँ खालि पैसा कमाउने, कमर्सियल, जे पनि कमर्सियल बनायो भने त डेभलपमेन्ट त केही भएन नि त। डेभलपमेन्ट भयो भने पो फ्युचर छ, फ्युचर भयो भने पो एउटा हामीले अब पछिको जेनेरेसनलाई पनि अगाडि बढाउन सक्छौँ त। खालि मुखले मात्रै भनेर त भएन नि त, यो गर्नुपर्छ। अब युथको पालो आयो के भन्छ, तर युथको पालो खोइ आएको, अब पालो त दिनु पऱ्यो नि त। अन्त यो बाटो चाहिँ अब मैले लेख्नु कर लागेको चाहिँ म मात्रै होइन, सबैजनाले पीडितै छ। अन्त यसमा नेताको र जनताको, नेताको पनि जनताको पनि दुईजनाकै गल्ती छ। अब नेतालाई हामीले जनताको चाहिँ अब रोड आउँदैछ भने त जनताले घरभित्र बसेर बोल्नुभन्दा चाहिँ त्यति बेला आफ्नो गाउँको बाटो चाहिँ आफै निक्लेर चाहिँ यो यस्तो भएन उस्तो भएन भनेर अपोज गर्न सक्छ नि त।
जनताको चाहिँ कसरी छ?
अहिले भाषण दिएर थपडी मार्नु र आन्दोलनमा अगाडि झन्डा बोकेर हिँड्नुभन्दा चाहिँ बरु आफूले पाएको हकलाई चाहिँ राम्रो बनाउनु सक्नु पऱ्यो नि त। त्यो चाहिँ एउटा के भन्छ राम्रो उन्नति हो। अब जस्तै हामीलाई गोर्खाल्यान्ड पाउनु भन्दामै
जनता आफैले चाहिँ बाटो राम्रो बनाऊ भनेर।
बनाऊ भनेर अहिले किन कसलाई जनता, नेता त 3 जना छ होला, 4 जना होला, तर यहाँ मास मेजोरिटीमा त जनता छ नि त। त्यो बाटोमा त जनता हिँड्नुपर्छ। अब नेताको स्कर्पियोहरूतिर हिँड्यो भने त उनीहरूलाई त थाहै पनि फिलै हुँदैन। अब स्कर्पियो त्यस्तो लग्जरी छ गाडीहरू, स्कर्पियो भयो, इनोभा, जाइलो अहिलेको लेटेस्ट मोडल। तर हामी त कमान्डर, सवारी, क्रुजर, एउटा स्कुटीमा हिँड्नुपर्छ, त्यही पनि सधैँ हिँड्नुपर्ने हामी जनता हो। जनतालाई त थाहा हुनु पऱ्यो नि त। अब आउँदा चाहिँ हामीले अगाडि आएर हामीले हेर्नुपर्छ, यो काम हामीले गर्नुपर्छ, अन्त मात्रै राम्रो हुन्छ भन्ने त हुनु पऱ्यो। त्यो पनि जनताको गल्ती नै छ, जो जग्गामा नबोल्न सक्ने।
के किन रङ्गुको मान्छे, रङ्गुको जनता नबोल्नुको पछिल्तिर के छ? किन नबोलेको होला?
मलाई चाहिँ लाग्छ अब यो प्लान्टेसनले गर्दा पनि होला, किनभने एउटा टाइम यस्तो थियो, त्यो टाइमदेखि नै हाम्रो मान्छेहरूलाई चाहिँ अब 60 वर्षको लागि एउटा मजदुर बनाएर काम दियो। यो त गभर्मेन्ट काम भनेको अहिलेसम्म त्यही कन्सेप्ट छ कि 2-3 हजारले पनि गभर्मेन्ट भनेको गभर्मेन्ट हो, फ्युचर हेर्छ। तर त्यो होइन, त्यसरी दबाएर राखेको थियो होला सायद पहिल्यैदेखिको। एकजना मोनोपोली, एउटा राजा, उसले सबै गरिदिने, जनता खालि सुनिदिने, थपडी मारिदिने। अन्त अब कति मान्छे पहिला मालबजार चाल्सा पनि नदेख्ने मान्छेहरू छ, अहिले एटलिस्ट एटिएममा पैसा हालिदिन्छ, त्यही 5,000 कति भए पनि त्यही भएर जान्छ, अलिकति बाटो छ। किनभने अरू जग्गा देखेर हेरेर पनि हामी फरवर्ड हुनसक्छ नि त, आफ्नो जग्गालाई बनाउनु सक्छ। अन्त त्यही भएर पनि जनता दबिएर बोल्नु नसकेको होला। तर अबको चाहिँ अब जनता, अब आमा बाउ बाजे बोजूले 86को आन्दोलन, 2007को आन्दोलन गरेर पनि सकिसक्यो, केही पाएन। अब त युथ, अब चाहिँ उनीहरूको छोराछोरीको पालो होला अब एजुकेटेडमा, किनभने हाम्रो अहिले फर्स्ट सेकेन्ड जेनेरेसन भयो एजुकेसन गेन गर्ने, अब एजुकेसनको पनि ठुलो हात छ। अब चाहिँ अगाडि गरेर बोल्नु चाहिँ पर्यो जग्गामा पुगेर।
के लाग्छ अब फेरि अब जनता बोल्छ भनेर लाग्छ कि?
अब यो टाइम चाहिँ आएको होला जनताको जस्तो लाग्छ मलाई चाहिँ।
नेताको चाहिँ कसरी गल्ती भयो?
नेताहरू चाहिँ अब उनीहरूले अब अहिले हेर्नु, भोट माग्दाखेरि म तिम्रो जग्गामा बाटो खोलिदिन्छु, तिम्रो यो पिच बनाइदिन्छु, अब त्यो सबले सुनिरहेछ।
बाटो बनाइदिन्छु।
तर उनीहरूले जब टाइम आउँछ, जब पाउँछ, त्यति बेला त खोइ केही गर्दैन त। अन्त एउटा पार्टीले अस्ति यस्तो भयो प्रब्लम जलगाउँमाथि, एउटा पार्टीले बाटो बनाउँदै थियो अरे रङ्गुसम्मको, तर अर्को पार्टीले चाहिँ कम्प्लेन गर्दै अरे कि यो बाटो राम्रो बनाएन, अलिक राम्रो बना भन्दा कम्प्लेन गर्दा चाहिँ बाटो रोकेको भनेर। त्यति बेला जनता बोल्नु पर्थ्यो नि त, तिम्रो बाउको पार्टीबाट त आएको होइन पैसा, यो पैसा त सरकारले दिएको जनताको लागि, त कम्प्लेन गर्दा किन बाटो रोकिँदैछ? अब नेताले त ए खान्छ चुपचाप पैसा, कसले बोलेन भन्दा उनीहरू राख्छ पैसा, सबै त्यस्तै हो। लास्टमा गएर यही इलेक्सन पनि जे पनि पैसाकै लागि त हो। लास्टमा गएर पैसा बिना सोसियल त सबले कसले गर्ने होइन। अन्त नेताले अब जग्गा पाएर लिएपछि त उसले मेरै गाउँको बाटो हो, बरु आज राम्रो बनाएर भोलिको बजेट चाहिँ बरु म आफूलाई युज गर्छु नि भन्ने नि हुनु पऱ्यो नि कन्सेप्ट। म चाहिँ त्यो लाग्छ क्या।
अब बाटो, रङ्गुको बाटो खराब पछि के आउँछ?
अब मैले चाहिँ यो पीडित मजदुरको गुनासो भन्ने चाहिँ एउटा लेखिरहेको छु।
किन त्यो चाहिँ लेखेको?
अब यहाँ हेर्नुहोस्, अब हाम्रो यो सिन्कोना प्लान्टेसन मात्रै होइन, अब दार्जिलिङमा पनि बगानको अब कमान चिया बगानहरूलाई पनि उनीहरू पनि पीडितै हो। अब यहाँ अहिलेको जमानामा पर्जापट्टा पनि छैन, एउटा लेबरले एक महिना काम खटेर गर्छ, भोलिपल्ट त्यो बन्द हुन्छ हुँदैन त्यो पनि थाहा छैन।
पर्जापट्टा छैन होइन,
अब ऊ कहाँ जान्छ? अब हामी जस्तो युथ त कहीँ गएर केही गर्नु सक्छौँ होला, तर एउटा 60 वर्ष पुगेको, 50 पुगे, 60 होइन सरी, 40-50 पुगेको चाहिँ उसले काम त्यहाँ रोक्यो भने उसले परिवार चलाइरहेको हुन्छ, ऊ कहाँ जानु?
सेक्युर पनि भएन।
50 वर्षको मान्छेले त जाने साथ काम गर्दैन, एउटा सिप हुनु पऱ्यो। र अब अहिलेको जमानामा पैसाको भ्याल्यु छैन, जे कुरा टमाटर 80 रुपियाँ किलो, तेल 200 किलो भन्छ, तर यहाँ त अब मजदुरले गर्छ बेसी काम, मजदुरको बढ्नु पऱ्यो नि त पैसा त, 5को जग्गामा 10 हुनु पऱ्यो, ताकि चाहिँ अहिलेको जमानासँग चल्नु सक्छ नि त। अब त्यो 5,000ले चलाउँदा चलाउँदा उनीहरूले बाहिरको लाइफमा केही इन्टरफियरै गर्नु सक्दैन आफ्नो घरको परिस्थितिले गर्दा। त्यो परिस्थितिलाई चाहिँ हामीले उठाएको नेताले चाहिँ सल्भ गरिदिनु पऱ्यो नि त। त्यो चाहिँ बगानको मान्छेलाई हजुर जति पनि मजदुर छ
बगानको यो स्थिति हुनुमा उनीहरू यो मजदुरको यो जुन स्थिति छ त्यो स्थिति के कारणले भयो होला?
हजुर। अब एउटा प्रकारले हो भने अब मोनोपोली पनि थियो, यही टाइम होला, आज यही पालि होला कि 3-4वटा 5वटा पार्टी आयो, तर आजभन्दा अगाडि के थियो भने एउटा पार्टी थियो, मान्छेले दिल ज्यान लगाएर सपोर्ट गर्ने, खालि एउटा एजेन्डा हुन्थ्यो गोर्खाल्यान्ड, किनभने मान्छेलाई यति चाहिँ थाहा छ कि स्टेट भयो भने केही हुन्छ भन्ने। अन्त एउटाले मोनोपोली भएर पनि होला जे मनपर्छ त्यही गर्ने, तर योपालि चाहिँ अब थुप्रै पार्टी आएको छ, मान्छेहरू पनि आफ्नो आफ्नो पार्टीमा हिँडेर थुप्रै कुराहरू पनि सिक्छ नि त। पार्टीमा चाहिँ यस्तो हुँदो रहेछ, माथि यस्तो हुँदैछ, किनभने 5वटा पार्टी भयो भने एउटा पार्टीले अर्को पार्टीको अगेन्स्टमा कुरै गर्छ गर्छ, उसले नराम्रो गर्दैछ भने अगेन्स्टमा आउँछै आउँछ कुरा। त्यसले गर्दाखेरि चाहिँ योपालि चाहिँ के चेन्जेस आउँछ कि भन्ने चाहिँ आशा छ, एज अ युथ मलाई पनि आशा छ।
ऱ्यापर भनेको जीवनको दुःख बाहिर निकाल्ने, समाजको दुःख बाहिर निकाल्ने उहाँहरूको नेचर हुन्छ, काम हुन्छ। सिद्धार्थले भर्खर रङ्गुको बाटो माथि एउटा ऱ्याप बनाएर छ, तपाईँले त्यो सोसियल मिडियातिर पनि हेर्नुहोला।
हजुर, अफिसियल भिडियो पनि आउँदैछ।
भाइको आफ्नो च्यानल छ, अफिसियल भिडियो पनि आउँछ।
हजुर
र धेरै धेरै धन्यवाद छ भाइ, राम्रोसँगले त्यो राम्रो लागेको थियो, मलाई पनि मन परेको थियो।
हुन्छ हुन्छ, हजुर हुन्छ हुन्छ हुन्छ।
आगामी कामको लागि शुभकामना छ।
ये यो मेरो सानो प्रस्तुति लाटो जनता अनि नेताहरूलाई कान खोली सुनिदिनु होला। Everybody check this out. रङ्गुको बाटोलाई लागेछ सराप, आज कल चक्का गुडाउनु नि बाँच्छ धराप। रङ्गुको बाटोको हालत खराब, कोही बाटो त्यस्तो हो कि नेताको नियत खराब। रङ्गुको बाटोलाई लागेछ सराप, आज कल चक्का गुडाउनु नि बाँच्छ धराप। रङ्गुको बाटोको हालत खराब, कोही बाटो त्यस्तो हो कि नेताको नियत खराब। गाडी गुडाउनु नि बाँच्छ धराप, बनाउनु सक्दैनस् बरु टेन्डर लिन थाप। भ्रष्टाचार बढ्दैछ छैन केही हिसाब, पार्टीको प्रचार जहिले भोटको बजार। बजेट पनि आउनुसम्म आएकै हो, कतिपल्ट पास पनि भएकै हो। हाम्रोले नै टेन्डर पनि थापेकै हो, इन्जिनियरले बाटो पनि नापेकै हो, अलकत्र माथि माथि छापेकै हो, सरकारले गान्धी पनि फ्याँकेकै हो, लाटो जनताले यो कुरा देखेकै हो। ये रङ्गुको बाटोलाई लागेछ सराप, आज कल चक्का गुडाउनु नि बाँच्छ धराप। रङ्गुको बाटोको हालत खराब, कोही बाटो त्यस्तो हो कि नेताको नियत खराब। रङ्गुको बाटोलाई लागेछ सराप, आज कल चक्का गुडाउनु नि बाँच्छ धराप। रङ्गुको बाटोको हालत खराब, कोही बाटो त्यस्तो हो कि नेताको नियत खराब। पीडाहरू मनभित्र टन्नै छ, सक्दिन राख्न कुराहरू मनभित्र। चाहन्छ नेताहरू धन मात्रै, बुझ्दैन के छ जनताको मनभित्र। शिरहरू बिर्को छैन मलाई झुकाउन, सत्य मात्रै बोल्छु आउँदैन गल्ती लुकाउन। आएको छु म सत्य बाटो के हो देखाउन, भ्रष्टाचारी इतिहासलाई सधैँलाई नै मेटाउन, ए सधैँलाई नै मेटाउन। ये जताततै खाली ढुङ्गा र धुलो, हिँड्नु पनि मेरो लुगा भइसक्यो हिलो। बाटो होइन यो त पानी बग्ने कुलो, सालेहरू जहिले गर्छन् कुला मात्रै ठुलो। आफ्नो गाउँको बाटो छ्या धुलो नै धुलो, पैसा खाने बानी उन्नति जहिले ढिलो। गोर्खा होइन यो सबै पहाडको स्याल हो, राजनीतिले हाम्रो पहाडको बेहाल भो। पहाडको सुन्दरतालाई राजनीतिको आँखा लाग्यो, नेताहरू सक्दैनस् अब जनताको जाग्ने पालो, अब जनताको जाग्ने पालो। भ्रष्टाचारी नेताहरूलाई जनताको सवाल छ, शहीदको सपना तोड्ने देब्रे हातको सलाम छ। पहाडको रानीको बाटो एकदमै बबाल छ, कुलोमा होइन पानी बाटोमा बग्छ। बनेको त्यो बाटो एक सालमै सक्छ, नेता जस्तै बाटो न त कहिले पो टिक्छ। कन्ट्र्याक्टर सबै पैसामा नै बिक्छ, कन्ट्र्याक्टर सबै पैसामा नै बिक्छ। रङ्गुको बाटोलाई लागेछ सराप, आज खल चक्का गुडाउनु नि बाछ धराप। रङ्गुको बाटोको हालत खराब।